कुरा राख्नुहोस्, माइक दिनुहोस्।
मन्त्रीज्यूले उत्तर दिने क्रममा यो हचुवा है अनि अध्यादेश ल्याइदिउँ भन्ने हिसाबबाट बोल्न यो अशिष्ट र अमर्यादित थियो, त्यसप्रति सभाको ध्यान आकर्षण होस्। र उहाँले त्यो प्रयोग गर्नुभएको त्यो दुई तिनवटा शब्दहरू छ, त्यसलाई चाहिँ रेकर्डबाट हटाइयोस्। धन्यवाद।
मान्य सदस्यहरू, युवा श्रम तथा रोजगार मन्त्रालय सम्बन्धी अगाडि बढौँ मान्य मन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 मा सूचना तथा सञ्चार मन्त्रालयको लागि प्रस्तुत वार्षिक कार्यक्रमहरूका सम्बन्धमा माननीय सदस्यज्यूहरूले उठाउनुभएका विषय तथा प्रस्तुत गर्नुभएका रचनात्मक सुझावका लागि म सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनमा समेत मन्त्रालयले तय गर्ने नीति तथा कार्यक्रमहरूमा यहाँहरूको रचनात्मक सल्लाह र सुझावलाई मार्गदर्शनको रूपमा लिने विश्वास दिलाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, मन्त्रालयको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेट मूलतः आम सञ्चार, दूरसञ्चार, हुलाक सेवा, चलचित्र र मुद्रण गरी 5वटा क्षेत्रमा आधारित रहेको छ। आर्थिक वर्ष 2083-84 मा मन्त्रालय र अन्तर्गतका निकायका लागि 5 अर्ब 93 करोड 60 लाख विनियोजन भएको छ, जसमा चालुतर्फ 88% अनिवार्य दायित्व र 12% बजेट पुँजीगत खर्चतर्फ रहेको छ। दूरसञ्चार प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेड मूलतः आफ्नै आन्तरिक स्रोतको परिचालनबाट सञ्चालित छन्। सार्वजनिक सेवा प्रसारण, जस अन्तर्गत नेपाल टेलिभिजन र रेडियो नेपाल पर्दछन्, गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति एवं चलचित्र विकास बोर्डले नेपाल सरकार र आन्तरिक स्रोत समेत परिचालन गर्दै आएका छन्। नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका यस मन्त्रालयसँग सम्बन्धित विषयहरूको कार्यान्वयन र तोकिएका सूचकहरूको लक्ष्य प्राप्तिको लागि मन्त्रालयले वार्षिक कार्यक्रमहरूको एकीकृत कार्ययोजना तयार गरी विक्रम सम्वत 2083 श्रावणदेखि कार्यान्वयनमा ल्याउने र नियमित समीक्षा एवं अनुगमन मूल्याङ्कन गरिने बेहोरा माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अब म माननीय सदस्यज्यूहरूले मन्त्रालयसँग सम्बन्धित बजेट छलफलका क्रममा राख्नुभएका जिज्ञासाहरूलाई क्षेत्रगत रूपमा सम्बोधन गर्न चाहन्छु। विनियोजन विधेयक छलफल बाहेकको समयमा मन्त्रालयसँग सम्बन्धित उठेका प्रश्नहरूको जवाफ उपयुक्त समयमा सम्माननीय सभामुख महोदयबाट समय मिलेको बेला दिनेछु। हरेक प्रश्नहरूको टिपोट गरेर मन्त्रालयले राखेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। मूलतः बजेटसँग सम्बन्धित भएको छलफलको क्रममा असार 1 गते 3 जना मान्यज्यूहरूले प्रश्न राख्नुभएको छ। माननीय निता घतानी, जसले निकै मेहनत गरेर लामो तयारीका साथ विस्तृत प्रश्नहरू राख्नुभएको छ। त्यसैगरी माननीय डाक्टर कृष्णहरि बुढाथोकी र माननीय हर्कराज राईले सम्बन्धित मन्त्रालयका प्रश्नहरू सोध्नुभएको छ। म ती प्रश्नहरूको जवाफ दिनेछु। अघि भने जस्तै क्षेत्रगत रूपमा सबभन्दा अगाडि आम सञ्चार क्षेत्रसँग सम्बन्धित प्रश्नहरूमा म जवाफ दिन चाहन्छु। माननीय निता घतानीले निजी सञ्चार माध्यमको संरक्षण, श्रमजीवी पत्रकारको अधिकार, सामाजिक सञ्जालको व्यवस्थापन, डिजिटल सुरक्षा र गलत सूचना तथा फेक न्युज नियन्त्रण मन्त्रालयको प्राथमिक उद्देश्य हुनुपर्छ भनेर सुझाव दिनुभएको छ। यी सुझावलाई पूर्णत रूपमा मैले ग्रहण गरेको छु। मन्त्रालयको सोच नै त्यही छ कि यी सम्पूर्ण विषयहरू मन्त्रालयको अधिक प्राथमिकताको विषय रहेको छ र यसमा गम्भीरताका साथ आगामी वर्षमा काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
त्यस्तै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने जिम्मेवारी बोकेको मन्त्रालयकै कार्यक्षेत्रभित्र रहेका निजी सञ्चार माध्यम र श्रमजीवी पत्रकारहरू आफ्ना हक र अधिकार र अस्तित्वको रक्षाका लागि आन्दोलनमा उत्रन बाध्य हुनु दुःखद र चिन्ताजनक विषय भएको उल्लेख गर्नुभएको छ। म पनि सहमत छु। सञ्चार माध्यमहरूमा काम गर्ने श्रमजीवी पत्रकारहरू आन्दोलनमा उत्रिनु पर्ने अवस्था आउनु अवश्य पनि दुःखद हो र यसमा यो विषयलाई मन्त्रालयले हामी सरकारमा आएदेखि नै गम्भीरतापूर्वक लिएको छौँ र समस्याहरूका क्याटेगोरिकल्ली बसेर समाधानका लागि हामी प्रतिबद्ध रहेको जानकारी गर्न चाहन्छौँ। त्यसैगरी प्रेस स्वतन्त्रतामाथि निरन्तर हस्तक्षेप भएको कुरा राख्नुभएको छ। यो अलिकति बुझ्न नसकिएको कुरा। सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा छ। सरकार प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने कुनै पनि क्रियाकलापलाई सहन तयार छैन। कहीँ कतै कसैले प्रेस स्वतन्त्रतामाथि कुनै कदम उठाएको भएदेखि सरकार त्यसका विरुद्ध काम गर्न तयार रहेको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यसैगरी पत्रकारको हक हित संरक्षणका लागि स्थापना भएका संस्था तथा सङ्गठन खारेज गर्ने प्रयास अन्तर्राष्ट्रिय श्रम तथा प्रेस स्वतन्त्रता मान्यता विपरीत छ। यस्तो निर्णय तत्काल फिर्ता हुनुपर्छ भन्नुभएको रहेछ। अब यो कुन सङ्घ संस्थाको खारेजीको विषय उठाउनु भएको हो म प्रष्ट हुन सकिनँ। यदि न्यूनतम पारिश्रमिकसँग सम्बन्धित संस्था खारेजीको कुरा गर्नुभएको हो भने त्यो संस्थाले गरेको कार्यको बारेमा पनि यहाँ जानकारी हुनुहुन्छ होला र न्यूनतम पारिश्रमिकसम्म सम्बन्धित काम गर्नको लागि कुनै नियमित चिरस्थायी संस्था नचाहिने र आवश्यकता अनुसार त्यस्ता त्यो विधिबाट व्यवस्था गरेर त्यो काम गर्न सकिने अवस्था रहेकोले कोही कसैलाई जागिर खुवाउनको लागि मात्रै जनताको पैसा खर्च गर्न हुँदैन भन्ने मान्यताबाट गाइडेड भएर सरकारले त्यो संस्था खारेज गरेको हो। यसको मतलब न्यूनतम पारिश्रमिकसँग सम्बन्धित हामी जवाफदेही छैनौँ भनेको होइन। यो विषयमा गम्भीरतासहित योभन्दा अगाडि भएका कामभन्दा प्रभावकारी रूपमा काम गर्नको लागि हामी प्रतिबद्ध छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। सँगै यदि यहाँले कुनै दलगत सङ्घ संस्थालाई प्रेस स्वतन्त्रतासँग जोड्नु भएको हो भनेदेखि मलाई लाग्छ यो कुनै अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको विषय होइन र अन्तर्राष्ट्रिय मूल्य मान्यतासँग जोडिएको विषय पनि होइन। प्रेस स्वतन्त्रता, प्रेसभित्र यो राजनीति हुने कुरा अन्त्य हुनुपर्छ, प्रेस निष्पक्ष हुनुपर्छ भन्ने कुरा सरकार विश्वास गर्दछ। नागरिकले सार्वजनिक सरोकारको सरकारको सूचना माग्ने, सरोकारको विषयमा सूचना माग्ने र पाउने सूचनाको हक सुनिश्चितताको लागि सरकार प्रतिबद्ध रहेको कुरा दोहोर्याउन चाहन्छु। सूचनाको हक कार्यान्वयन गरी सार्वजनिक निकायहरूलाई जिम्मेवार, जवाफदेही र पारदर्शी बनाउन राष्ट्रिय सूचना आयोग क्रियाशील रहेको कुरा पनि म अवगत गराउन चाहन्छु। अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताप्रति सरकार पूर्ण प्रतिबद्ध छ। आम सञ्चार क्षेत्रलाई मर्यादित, जवाफदेही र विश्वसनीय बनाउन नीतिगत तथा कानुनी सुधारका लागि ऐन कानुनमा समसामयिक संशोधन गर्न तथा नयाँ तर्जुमा गर्न सरकारले सुरु गरिसकेको छ। त्यसैगरी पत्रकारको न्यूनतम पारिश्रमिक सरकारको प्राथमिकता रहेको मैले बताइसकेको छु। न्यूनतम पारिश्रमिकको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सूचना तथा प्रसारण विभागबाट उपलब्ध हुने सेवा सुविधा प्राप्त गर्दा सम्बन्धित सञ्चार प्रतिष्ठानले पत्रकारलाई भुक्तानी गरेको मासिक पारिश्रमिकको पे रोल समेत बुझाउनु पर्ने व्यवस्था गरिएको छ। त्यसको थप प्रभावकारी कार्यान्वयन हुने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। निजी सञ्चार माध्यम र श्रमजीवी पत्रकारहरूको हक अधिकारको विषयमा आन्दोलनमा उत्रिन बाध्य भएको भनी विषय उठान गर्नुभएको सम्बन्धमा सूचना तथा प्रसारण विभागमा यस सम्बन्धी समस्या समाधानको लागि कार्य भइरहेको र यस्तो विषय भएमा सरकार यस्ता बाँकी विषयहरूमा गम्भीरतासहित काम गर्न प्रतिबद्ध छ। ध्यानाकर्षणका लागि पनि म अनुरोध गर्न चाहन्छु।
त्यसैगरी पत्रकारिता क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रमको सहयोगार्थ यो पत्रकारिताको सेक्टरलाई राम्रो गराउनको लागि सरकारले अघिल्लो वर्षको लागि आउँदो आर्थिक वर्षको लागि 50 लाख विनियोजन गरेको जानकारी पनि गराउन चाहन्छु। खोज तथा जिम्मेवार पत्रकारितालाई प्रवर्धन गर्नको लागि खोज तथा जिम्मेवार पत्रकारिता फेलोसिप कार्यक्रमका लागि 21 लाख विनियोजन गरिएको छ। मिडिया नवप्रवर्तन तथा तथ्य प्रमाणीकरण कार्यक्रमका लागि 24,50,000 विनियोजन गरिएको छ। यो थोरै रकम पाइलटको रूपमा गरेर यसको प्रभावकारिता मूल्याङ्कन गरेर आगामी दिनमा पत्रकारिताको क्षेत्रलाई जिम्मेवार र मर्यादित गराउनको लागि के गर्न सकिन्छ त्यो गर्नका लागि सरकार प्रतिबद्ध रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। साथै सार्वजनिक गुनासो व्यवस्थापन तथा पारदर्शी प्रणाली विकास गर्नको लागि नेपाल प्रेस काउन्सिलका लागि रु 40 लाख आगामी आर्थिक वर्षको लागि विनियोजन गरिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यी भए आम सञ्चारसँग सम्बन्धित विषयहरूमा मेरो जवाफ। माननीय निता घतानीले दूरसञ्चारसँग सम्बन्धित केही प्रश्नहरू पनि राख्नुभएको थियो। देशका धेरै पहाडी, हिमाली तथा ग्रामीण क्षेत्रमा मोबाइल नेटवर्क र गुणस्तरीय इन्टरनेट सेवा पुग्न नसकेको कुरा जनाउनु भएको थियो। नागरिकले अझै महँगो डेटा, कमजोर नेटवर्क र गुणस्तरहीन सेवा भोग्नु परेको अवस्थाको बारेमा प्रश्न गर्नुभएको थियो र डिजिटल युगमा साइबर सुरक्षा राष्ट्रिय सुरक्षासँग जोडिएको विषय बनेको, तर पछिल्ला वर्षहरूमा साइबर अपराध, अनलाइन ठगी, डेटा चोरी र डिजिटल माध्यमबाट हुने अपराधहरू तीव्र बनिरहेको विषयमा चाहिँ चिन्ता व्यक्त गर्नुभएको थियो। आम नागरिकमा गुणस्तरीय र सुलभ मोबाइल तथा इन्टरनेट सेवा पुर्याउनको लागि मन्त्रालय मातहतका निकायहरूमा जिम्मेवार किसिमले गम्भीरतासहित नियमित काम भइरहेको जानकारी गराउन चाहन्छु। दूरसञ्चार ऐनलाई समयानुकूल परिमार्जन गरे काम भइरहेको पनि म जानकारी गराउन चाहन्छु। मोबाइल नेटवर्कको गुणस्तर मूल्याङ्कन गरी सुधारका लागि नियमित रूपमा नेटवर्क अनुगमन, ड्राइभ टेस्ट र नेटवर्क अप्टिमाइजेसन कार्य सञ्चालन गर्दै आइएको कुरा पनि जानकारी गराउन चाहन्छु। साथै ग्राहकका गुनासोका आधारमा समस्याको विश्लेषण गरी आवश्यक सुधारात्मक कार्यहरू कार्यान्वयन गर्दै सेवाको गुणस्तर अभिवृद्धि गरिँदै आएको छ र यसलाई थप कसरी प्रभावकारी गराउन सकिन्छ भन्ने बारेमा मन्त्रालयले गम्भीरतासहित सेवा प्रदायकहरूसँग समन्वय गरिरहेको छ। सेवा नपुगेका र नयाँ माग भएका स्थानहरूमा सेवा विस्तार तथा गुणस्तर सुधार गर्न मन्त्रालय अभूतपूर्व रूपमा अग्रसर भएको छ। मन्त्रालयले देशभरका दुर्गम स्थानहरूमा सञ्चार सुविधा पुर्याउनका लागि नेपाल दूरसञ्चार प्राधिकरण अन्तर्गतको ग्रामीण दूरसञ्चार विकास कोष RTDF लाई परिचालन गर्ने व्यवस्थाका लागि काम गरिरहेको छ। देशभर गुणस्तरीय दूरसञ्चार सेवा पुर्याउने आवश्यकता अनुसार मोबाइलका उपकरणहरू BTS, eNodeB, mobile tower, FTTH fibre to the होमको विस्तार लगायतका पूर्वाधारहरू थप गर्ने कार्य अगाडि बढाइएको छ। आर्थिक वर्ष 2081-82मा नै FTTH सेवालाई 77 सदरमुकामसम्म पुर्याइसकिएको र नगरपालिका तथा गाउँपालिकाका सबै वडाहरूसम्म विस्तार गर्ने कार्य सुरु गरिसकिएको छ। मध्य पहाडी लोकमार्ग र अन्य लोकमार्गहरूमा अप्टिकल फाइबर बिछ्याई सेवाको गुणस्तर वृद्धि गर्ने कार्य अगाडि बढिरहेको पनि म जानकारी गराउन चाहन्छु। नेपाल टेलिकमका वार्षिक कार्यक्रम मार्फत यस आर्थिक वर्षको जेठ महिनासम्म 162 स्थानमा 2G BTS, 13 स्थानमा 3G BTS तथा 588 स्थानमा 4G को इनोड बी जम्मा 763 स्थानमा BTS इनोड बी सञ्चालनमा आएको जानकारी गराउन चाहन्छु। त्यसैगरी आगामी आर्थिक वर्षमा 1597 BTS र इनोड बी खरिद प्रक्रिया अगाडि बढाइँदै गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसैगरी हुलाक सेवासँग सम्बन्धित माननीय निता घतानीले हुलाक सेवाको आधुनिकीकरण गर्ने भनिएको छ, तर अधिकांश हुलाक कार्यालयहरू अझै पुरानै शैलीमा सीमित छन् भन्नुभएको छ। त्यही पुरानै शैलीमा सीमित भएकै कारणले हामीले आधुनिकीकरण गर्ने भनेको कुरा पनि म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। सरकारबाट उपलब्ध हुने वस्तु तथा सेवा जनताको घर दैलोमै पुर्याउनको लागि हुलाक सेवालाई छिटो, छरितो, प्रविधि मैत्री एवं चुस्त बनाउँदै लगिएको छ। आगामी आर्थिक वर्षमा थप 50वटा स्थानीय तहका हुलाक कार्यालयहरूमा आधारभूत सूचना प्रविधि पूर्वाधारको व्यवस्था गर्न रु 2 करोड 50 लाख विनियोजन गरिएको छ। साथै हुलाकको आधुनिकीकरणको लागि सरकारले नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्ट NDTP को बजेट पनि खर्च गर्ने कुरा जानकारी गराउन चाहन्छु। हाल नागरिकका राहदानी, सवारी चालक अनुमति पत्र, लाल पूर्जा, प्रयोगशालाका नमुना, राष्ट्रिय वाणिज्य बैङ्कको ATM, स्वास्थ्य बीमा बोर्डका सामग्री, राष्ट्रिय स्वास्थ्य सूचना तथा सञ्चार केन्द्रका सामग्रीहरू, चिठीपत्रहरू लगायत कागजातहरू ढुवानी हुलाक मार्फत गर्दै आइएको छ। नेपालभित्र हवाई सेवा पुगेका जिल्लामा द्रुत डाक सेवा एक्सप्रेस मेल सर्भिस विस्तार भएको छ भने विभिन्न 39 देशसँग वैदेशिक द्रुत डाक सेवा EMS र 71 देशका 93 गन्तव्यमा पार्सल सेवा सञ्चालनमा छन्। हुलाक सेवाको पुनर्संरचना मार्फत मौजुदा साधन स्रोतको पूर्ण क्षमतामा परिचालन गर्दै नयाँ व्यावसायिक ढाँचामा लैजाने तयारी गरिएको छ। 62 जिल्लामा हुलाक कार्यालयहरू मार्फत जनताको घर घरमा नै सेवा दिन सुरु गरिएको छ। त्यसैगरी माननीय निता घतानीले नै चलचित्रसँग सम्बन्धित प्रश्न सोध्नु भएको छ। चलचित्र, वृत्तचित्र तथा फोटोग्राफी क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने लक्ष्य पनि कागजमै सीमित देखिन्छ भन्नुभएको छ। हो, टु अ ग्रेट एक्सटेन्ट यस्ता कार्यक्रमहरू कागजमा नै सीमित भएकाले अब हामीले प्र्याक्टिसमा लानुपर्छ भनेर केही कार्यक्रम ल्याएका छौँ, केही बजेट ल्याएका छौँ र सबै कुराहरूको लागि बजेट खोज्ने प्रवृत्ति भन्दा पनि मन्त्रालयहरूले, सरकारले नीतिगत परिवर्तनहरूबाट पनि यस्ता कुराहरूमा चाहिँ प्याराडाइम सिफ्ट खोजिरहेको हुन्छ, त्यो सम्भव हुन्छ। हरेक कुरामा बजेट हालेर मात्रै विकास गर्न सकिन्छ भन्ने त्यो खालको सोच पनि मेरो हिसाबमा सही होइन जस्तो लाग्छ। त्यसैले नेपाल अहिले तपाईँलाई थाहै छ, सम्मानित सदनबाट यसै सदनको समितिमा चलचित्र सम्बन्धी विधेयक दर्ता भएर गइसकेको छ। त्यो विधेयक मार्फत चलचित्रलाई उद्योगको रूपमा कसरी उचाल्न सकिन्छ भन्ने बारेमा नीतिगत व्यवस्था गर्नको लागि सरकार र सदन सँगै मिलेर काम गर्न लागि कुरा यहाँहरूलाई जानकारी छँदैछ। सँगसँगै हामीले चलचित्र छायाङ्कन अनुमति प्रक्रियालाई सहज र सरल बनाएका छौँ। त्यसैगरी काभ्रेको बनेपामा अत्याधुनिक सुविधायुक्त छायाङ्कन स्टुडियो निर्माणको कार्य प्रारम्भ भएको छ। आगामी आर्थिक वर्षभित्र त्यो कामलाई सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सांस्कृतिक तथा राष्ट्रिय महत्त्वको क्षेत्रमा चलचित्र निर्माणका लागि प्रोत्साहन स्वरूप सरकारले अनुदान कार्यक्रमको लागि यस वर्ष पहिलो पटक 3 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसैगरी मान्य निता घतानीले मुद्रण क्षेत्रलाई प्रतिस्पर्धी बनाउने त भनिएको छ, तर यो क्षेत्र आर्थिक सङ्कट र प्रविधिगत चुनौतीसँग सङ्घर्ष गरिरहेको छ भन्नुभएको थियो। मन्त्रालय अन्तर्गतका दुईवटा मुद्रणसँग सम्बन्धित सङ्घ संस्थाहरू आफ्नै समस्याहरूबाट ग्रसित थिए, आर्थिक स्रोतहरूको सङ्कट पनि बेहोरिरहेका थिए, प्रविधिको कमी, इन्फ्रास्ट्रक्चरको कमी पनि देखिएको थियो। सँगै विभिन्न अनियमितताहरूले ती निकायहरू अगाडि बढ्नै नसक्ने अवस्थामा रहेको अवस्थामा काम सुरु गरेर हामीले केही उल्लेखनीय प्रगतिहरू हासिल गरेका छौँ। सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 बमोजिम संवेदनशील प्रकृतिका मुद्रण सामग्रीहरूलाई देशभित्रै छपाई हुने गरी सुरक्षण मुद्रण सम्बन्धी पूर्वाधार निर्माण भइरहेको छ। हुलाक टिकट र सवारी चालक अनुमति पत्रको नेपालमै पहिलो पटक छपाईको कार्य सुरु गरिएको छ। सुरक्षण मुद्रण केन्द्रबाट 29 बाँकी रहेका ब्याकलग 29 लाख मध्ये 18 लाख सवारी चालक अनुमति पत्र छपाई गरिसकिएको छ। यसै आर्थिक वर्षभित्र विगतमा छपाई बाँकी भएका सम्पूर्ण सवारी चालक अनुमति पत्र छपाई गरिसक्ने र आगामी आर्थिक वर्षदेखि माग हुने बित्तिकै तत्कालै छपाई गरिदिन सक्ने गरी तयारी गरिएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। र आजको दिनमा पनि आज लाइसेन्स प्रिन्टिङको लागि रिक्वेस्ट गयो भने भोलि प्रिन्ट भइरहेको जानकारी पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
सुरक्षण मुद्रण केन्द्रको लागि आगामी आर्थिक वर्षको लागि रु 32 करोड 47 लाख बजेट विनियोजन गरिएको छ र केही नीतिगत सुधार पनि गरिएको छ, जसबाट सुरक्षण मुद्रण केन्द्र बजेट बिना काम गर्न नसक्ने स्थितिमा हुने छैन। त्यसको ग्यारेन्टी गर्ने जिम्मा मैले लिएको छु र सँगै आवश्यकता अनुसार सबै किसिमको सहजीकरण र सहयोगको इन्सुरेन्स केन्द्रलाई दिइएको छ। माननीय कृष्णहरि बुढाथोकीले केही प्रश्नहरू गर्नुभएको थियो। सूचना तथा सञ्चार मन्त्रालयको बजेट कम भयो, कम्तीमा दोब्बर हुनुपर्छ। मान्यज्यूको भनाइसँग मेरो भनाइ पनि सहमत छ। धेरै कामहरू गर्न सकिन्थ्यो दोब्बर बजेट भएदेखि, तर एउटा यथार्थ के भने सबै मन्त्रालय उस्तै उस्तै समस्याहरूसँग जुधिरहेका छन् र 21 खर्ब दोब्बर भयो भने 42 खर्ब हुन्छ। देशले धान्न सक्छ कि सक्दैन, मैले अघि नै बताइसकेँ। सीमित साधनहरूमा पनि हामी कति प्रभावकारी रूपमा काम गर्न सक्छौँ भन्ने चाहिँ आगामी वर्ष हामीले देखाउनुपर्छ। अनि त्यो प्रभावकारी काम गरेको ट्र्याक रेकर्डमा जस्टिफाइड वेमा चाहिँ थप बजेट त्यो प्रभावकारी रूपमा उपयोग गर्न सकिने ट्र्याक रेकर्ड देखाइसकेपछि त्यसपछि चाहिँ ऋण लिएर काम गर्दाखेरि पनि गलत हुँदैन। ऋण लिएर भ्रष्टाचार गर्न त लिनु भएन, ऋण लिएर अनियमितताको लागि गर्नु भएन, पहिला देखाउनु पर्यो कसरी हामी कन्स्ट्रेन्ट्सका बीच पनि प्रभावकारी काम गर्न सक्छौँ। अर्को वर्ष सरकारलाई हिम्मत हुनेछ हामीसँग अझै स्रोत कसरी बढाएर चाहिँ काम गर्ने भन्नको लागि। त्यसै गरी एआई, साइबर सुरक्षा, डेटा अर्थतन्त्र, डिजिटल पूर्वाधार आर्थिक अर्थतन्त्रका मेरुदण्ड भएकोले बजेट पर्याप्त हुनुपर्ने कुरा पनि माननीय डाक्टर कृष्णहरि बुढाथोकीले राख्नुभएको छ। एकदमै म सहमत छु र त्यसका लागि पर्याप्त बजेट छुट्याइएको जानकारी पनि गराउन चाहन्छु। नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्टको मेन कम्पोनेन्ट तिनै कुराहरूमा केन्द्रित हुनेछ। हामीले विशेष गरी सरकारी सेवाहरूलाई आधुनिकीकरण गर्नको लागि, राष्ट्रिय साइबर सुरक्षालाई बलियो बनाउनको लागि र डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरलाई चाहिँ बढाउनको लागि त्यो बजेट केन्द्रित गर्ने जानकारी पनि गराउन चाहन्छु। माननीय हर्कराज राईको प्रश्न थियो, सूचना तथा सञ्चार मन्त्रालयको बजेटमध्ये 3 अर्ब 61 करोड 46 लाख ब्रेकडाउन नभएको। म छक्क परेँ, सोधेँ टिमलाई के गरेको तपाईँहरूले? मैले त हरेक टाइटल हेरेको थिएँ, बजेटको हरेक डिस्कसनमा मसँगै छलफल गरेको थिएँ। एउटा उदाहरण दिन्छु म। हामी अन्तर्गतका निकायहरूको रिफर्म गर्नको लागि स्टडी गर्न 50-60 लाख राखौँ न बजेट भनेको, यसरी त राख्न मिल्दैन हजुर। कहाँ कहाँ कुन कुन अध्ययन गर्ने हो, कति पैसा चाहिने हो, अहिले निश्चित गर्नुपर्छ भनेर 10-10 लाख राखेको सम्झना छ। 3 अरबको ब्रेकडाउन नगरिकन राख्न पाउने त्यस्तो छुट कहाँबाट प्राप्त हुनु? यसरी अबन्डा 3 अरबभन्दा बढी होइन, 3 लाख पनि त्यसरी दुरुपयोग हुने सम्भावना हुने भएकोले राखिएको छैन। म फेरि यहाँहरूलाई गर्वका साथ निर्धक्क भएर बताउन चाहन्छु, सूचना तथा सञ्चार मन्त्रालयको बजेटको हरेक टाइटललाई कसरी प्रभावकारी गराउन सकिन्छ र कसरी बजेट कमबाट धेरै काम गर्न सकिन्छ भनेर हरेक दिन जसो 3-4 घन्टा म आफैले छलफल गरेको छु कर्मचारीहरूसँग। त्यो भएर यसरी 3 अर्ब 61 करोड 46 लाख ब्रेकडाउन नभएको कतै देखिएको भएदेखि मान्यज्यूलाई मसम्म त्यो सूचना प्रमाणसहित ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि यस मन्त्रालय र मातहत निकायहरूको आगामी आर्थिक वर्षको लागि कुल बजेट रु 5 अर्ब 93 करोड 60 लाखको विनियोजन गर्दा प्रत्येक सरकारी रुपैयाँको पूर्ण उपयोग हुने गरी क्रियाकलापगत रूपमा LMBIS सिस्टममा विनियोजन कुशलता अपनाएर मात्र विनियोजन गरेको बेहोरा म दोहोर्याउन चाहन्छु। सम्माननीय सभामुख महोदय, सूचना तथा सञ्चार क्षेत्रमा भएको तीव्र विकासले आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमा प्रभाव पारेको छ। आगामी आर्थिक वर्षमा मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रमहरूको गुणस्तरको सुनिश्चिततासहित समयमै कार्य सम्पन्न गरी लक्षित उपलब्धि हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूको रचनात्मक सल्लाह र सुझावलाई मन्त्रालयले कार्यसम्पादनको मार्गदर्शनको रूपमा लिने बेहोरा जानकारी गराउन चाहन्छु। र यहाँहरूले योभन्दा अगाडि शून्य विशेष र अन्य समयमा सूचना तथा सञ्चार मन्त्रालयसँग गर्नुभएका प्रश्नहरूको बारेमा हामी जानकार छौँ, टिपोट गरेर राखेका छौँ र सभामुखज्यूले, सम्माननीय सभामुखज्यूले आगामी दिनमा मन्त्रालयलाई समय उपलब्ध गराउनु भएको बेला ती सम्पूर्ण प्रश्नहरूको जवाफदेहितासहित जिम्मेवारीपूर्वक दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दिन्छु। मान्य मन्त्री अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, विनियोजन विधेयक 2083 अन्तर्गत कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकहरूमाथिको छलफलमा सहभागी भई महत्त्वपूर्ण सल्लाह सुझाव र जिज्ञासा राखिदिनु भएकोमा मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग सम्बन्धित छलफलका क्रममा मान्यज्यूहरूले प्रमुखत मन्त्रालयको समग्र बजेट विनियोजनको अवस्था, रासायनिक मलका लागि भएको बजेट विनियोजन तथा हालको अवस्था, मानव वन्यजन्तु द्वन्द्व तथा व्यवस्थापन, चुरे संरक्षण र बजेट ठुला किसानलाई लक्षित भएको भन्ने विषयमा जिज्ञासा तथा सुझाव राख्नुभएको छ। कृषि क्षेत्रमा बजेट बढाउनु पर्ने, मल, बिउ, बिजन र सिँचाइ लगायतका उत्पादन सामग्रीहरूको सहज उपलब्धता हुनुपर्ने, कृषि बिमाको पहुँच तथा दायरा विस्तार गरिनुपर्ने, कृषिको पूर्वाधार, शीत भण्डारण, प्रशोधन केन्द्र र बजार पूर्वाधारमा लगायत विकास, न्यूनतम समर्थन मूल्यको प्रभावकारी कार्यान्वयन, बजार मूल्य श्रृङ्खलामा सुधार, प्राङ्गारिक तथा जैविक मलको प्रवर्धन, कृषि अनुसन्धान, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, साना सिँचाइ तथा साना किसान र युवा लक्षित कार्यक्रमका लागि पर्याप्त बजेट हुनुपर्ने, बजेट विनियोजन हुनुपर्ने तथा हाल चिया निर्यातमा देखिएको अवरोध खुलाउनका लागि आवश्यक पहल हुनुपर्ने विषयमा मान्यज्यूहरूको महत्त्वपूर्ण सुझाव दिनुभएको छ। त्यसैगरी मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, दिगो वन व्यवस्थापन, चुरे संरक्षण, भूक्षय नियन्त्रण, वृक्षारोपण, जलाधार संरक्षण, वन विकास जस्ता कार्यक्रममा पर्याप्त बजेट विनियोजन हुनुपर्ने विषयमा महत्त्वपूर्ण सुझाव राखिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरूले राख्नुभएको जिज्ञासा उप आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, समग्र बजेट मन्त्रालयको बजेट विनियोजन न्यून भएको भन्ने विषयको सन्दर्भमा मान्य गीता गुरुङ, मान्य प्रकाश पाठक र मान्य रेखा कुमार यादवज्यूले राख्नुभएको प्रश्नको सम्बन्धमा चाहिँ मैले आफ्नो धारणाहरू प्रस्तुत गर्न चाहन्छु। मन्त्रालयलाई प्राप्त बजेट सिलिङभित्र नै रही मन्त्रालयले बजेट तथा कार्यक्रम प्रस्ताव गरेको बेहोरामा सम्माननीय माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय स्रोतमा परेको चापका कारण समग्र मन्त्रालयको बजेट केही कम देखिएको हो। माननीय सदस्यज्यूहरूले राख्नुभए जस्तै कृषि क्षेत्रमा भएको बजेट विनियोजन पर्याप्त हुन नसकेको विषयमा मेरो पनि समान बुझाइरहेको छ। तथापि उपलब्ध बजेट सिलिङ अनुसार प्रभावकारी बजेट तथा कार्यक्रम तर्जुमाका लागि आवश्यक प्रयास गरिएको निवेदन गर्दछु। आगामी आर्थिक वर्षमा चाहिँ 2083-84 का लागि सङ्घीय निकायतर्फ 60 अर्ब 30 करोड, प्रदेश सशर्त अनुदानतर्फ 7 अर्ब 71 करोड, स्थानीय तहमा सशर्त अनुदानतर्फ 3 अर्ब 20 लाख र वित्तीय व्यवस्थापनतर्फ 2 अर्ब 10 करोड गरी मन्त्रालयको कुल बजेट रु 73 अर्ब 12 करोड रहेको जानकारी गराउन चाहन्छु। आगामी आर्थिक वर्ष 2083-84 को मा मन्त्रालयका लागि विनियोजित कुल बजेटमध्ये रासायनिक मलको आपूर्तिका लागि करिब 55%, कृषि बिमाका लागि 2 अर्ब 19 करोड, उखु कृषकलाई दिइने प्रोत्साहन अनुदान 1 अर्ब 50 करोड, प्राङ्गारिक मलमा अनुदान 35 करोड र कृषि अनुसन्धान कार्यक्रम, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, पशु नस्ल र रोग नियन्त्रण, मानव वन्यजन्तु व्यवस्थापन, दिगो वन व्यवस्थापन, बाढी पहिरो रोकथाम, चुरे संरक्षणमा करिब 1 अर्ब लगायतका विषय क्षेत्रमा विशेष प्राथमिकता दिई बजेट विनियोजन गरिएको छ।
कृषि क्षेत्रमा कम बजेट विनियोजन भएको र विशेष गरेर बजेट ठुला किसानलाई लक्षित भएको भन्ने विषयका सन्दर्भमा माननीय जोग कुमार बरबरिया, युवराज दुलाल, माननीय भरत बहादुर खड्का र माननीय प्रेम बहादुर बयक, माननीय तहेर अली भाट, माननीय गीता गुरुङ, माननीय प्रकाश पाठक, माननीय रेखा कुमारी यादव, माननीय कृष्ण हरि बुढाथोकीज्यूलेहरूले विभिन्न समयमा गर्नुभएको प्रश्नको जवाबतर्फ म लाग्न चाहन्छु। कृषि क्षेत्रमा हुने बजेट विनियोजनको सन्दर्भमा कुरा गर्दा संवैधानिक व्यवस्थाअनुसार कृषि विकास र प्रसारको प्रमुख भूमिका प्रदेश र स्थानीय तहमा हुनु, सङ्घीय कृषि वन तथा पर्यावरणको सीमित कार्यक्षेत्र, पर्यावरण मन्त्रालयको सीमित कार्यक्षेत्र र सीमित संरचनाका कारण सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको एकीकृत प्रयासमा कृषि क्षेत्रको विकासका लागि आवश्यक प्रयास र पहल भइरहेको माननीयज्यूहरू समक्ष निवेदन गर्दछु। आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यको बुँदा नम्बर 24 को कमा उल्लेख भएको न्यूनतम रु 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40% सम्म प्रोत्साहन अनुदान उपलब्ध गराउने पाइलट कार्यक्रमका लागि कार्यक्रमका विषयमा अधिकांश मान्यज्यूहरूको अस्पष्टता रहेको देखिन्छ। यो विषयमा वर्तमान सरकारको पाइलट कार्यक्रममा का रूपमा ल्याइएको हो र यसमा चाहिँ साना किसानहरूको समूह र ठुला किसान सबै सहभागी हुन सक्ने र विशेष त युवालाई लक्षित गरी कार्यक्रम कार्यान्वयनको मोडालिटी तयार गरेको कार्य अगाडि बढाइएको जानकारी गराउँदछु। कृषि क्षेत्रको बजेट ठुला किसानलाई मात्र लक्षित भयो भन्ने मान्यज्यूहरूको जिज्ञासाका सन्दर्भमा कृषि क्षेत्रका लागि विनियोजित बजेटको करिब 75% भन्दा बढी बजेटले साना किसानहरूलाई प्रत्यक्ष रूपमा लाभ हुने देखिन्छ। वर्षेनी 14,000 भन्दा बढी कृषि सहकारीहरू मार्फत करिब 22 लाख बढी किसानलाई मल उपलब्ध हुनु, 1,50,000 भन्दा बढी कृषकलाई बिमा लेख जारी हुनु, 60,000 भन्दा बढी उखु किसानको खातामा प्रोत्साहन अनुदान भुक्तानी हुनु, 7 लाखभन्दा बढी पशु वस्तुमा कृत्रिम गर्भाधारणको सेवा विस्तार हुनु, करिब 6 करोड डोज खोप उपलब्ध हुनु, विभिन्न बाली वस्तुहरूको क्षेत्र विस्तार, साना सिँचाइ मार्फत सिंचित क्षेत्रको विस्तार, यान्त्रिकरण प्रवर्धन लगायतका कार्यक्रम मार्फत साना, मध्यम र ठुला किसानहरूलाई प्रत्यक्ष रूपमा लाभ हुने देखिन्छ। बजेट विनियोजनलाई प्राविधिक र क्षेत्रगत रूपमा समावेशी र समान बनाउन प्रयास गरिएको छ। सीमित स्रोत तथा संरचनाका बावजुद प्राय सबै जिल्ला र स्थानीय तहमा मन्त्रालयको कार्यक्षेत्रका विषयमा बजेट प्रस्ताव गरिएको छ। सीमित स्रोतका कारण कृषि अनुसन्धान कार्यक्रम र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमतर्फ केही कम बजेट प्रस्ताव हुन गएको भए तापनि कार्यक्रम र क्रियाकलापहरूको प्राथमिकीकरण गरी अपेक्षित लक्ष्य उपलब्धि हासिल गर्ने गरी कार्यक्रम क्रियाकलाप प्रस्ताव गरिएको छ। रासायनिक मल, बीज बिजन, सिँचाइ लगायतका कार्यक्रमका लागि बजेट विनियोजन र हालको अवस्था। छलफलमा हुनुभएका धेरै जस्तो मान्यज्यूहरूले मल, बीज र सिँचाइको सहज उपलब्धताका विषयमा जिज्ञासा राख्नुभएको सो सम्बन्धमा मैले जानकारी गराउन चाहन्छु। रासायनिक मलमाथिको परनिर्भरता कम गर्न तथा दिगो प्रणालीको प्रवर्धनका लागि मन्त्रालयले जैविक प्राङ्गारिक मलको उपयोग बढाउन आवश्यक बजेट विनियोजन गरेको जानकारी गराउन चाहन्छु। प्राङ्गारिक मलमा अनुदानका लागि सङ्घमा 35 करोड र प्रदेशमा सशर्त अनुदान 11 करोड 24 लाख बजेट प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्ष 2083-84 मा रासायनिक मल आपूर्तिका लागि 32 अर्ब 46 करोड रकम विनियोजन गरिएको छ। मल आपूर्तिका लागि बजेट अभाव हुन नदिन अर्थ मन्त्रालय आवश्यक परेको खण्डमा थप बजेट उपलब्ध गराउने प्रतिबद्धता पनि प्राप्त भएको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। साथै आगामी आर्थिक वर्षको मल आपूर्ति तथा व्यवस्थापनको कार्ययोजना समेत तयार भइसकेको जानकारी गराउन चाहन्छु र मल वितरणमा मान्य ज्यूहरूले पनि त्यसमा पनि कुरा गर्नु राख्नु भएको थियो। मल वितरणमा सङ्घ, प्रदेश, स्थानीय तहको सबैको सहभागिता, बराबर सहभागितामा चाहिँ हामीले मल वितरण गराउँदै गरेको पनि जानकारी गराउन चाहन्छु। रासायनिक मलको वितरण तथा उपलब्धताको गुनासो सुन्नका लागि सङ्घीय मन्त्रालय र प्रादेशिक मन्त्रालयहरूमा गुनासो सुन्ने सम्पर्क व्यक्तिको पनि व्यवस्था गरिएको छ र यसै सन्दर्भमा हामीले गृह मन्त्रालय र सबै जिल्लाको चाहिँ सिडिओहरू मार्फत चाहिँ मलको अनुगमन पनि गरिराखेको जानकारी गराउन चाहन्छु। मल सम्बन्धी अदावधिक विवरण मन्त्रालयको वेबसाइटमा उपलब्ध रहेको जानकारी पनि गराउन चाहन्छु। उन्नत बिउ बिजनको उपलब्धता र को सम्बन्धमा नेपाल कृषि अनुसन्धान परिषद र कृषि विभाग अन्तर्गतका फार्महरूबाट विकास गरिएका मूल बिउ र उन्नत बिउहरू बिउ उत्पादक समूह, सहकारी, कृषकहरू, निजी कम्पनीलाई उपलब्ध गराइएको छ। बिउ उत्पादन तथा व्यवस्थापनमा हाल निजी क्षेत्रलाई बढी जिम्मेवार बनाइएको छ। स्वदेशी र स्थानीय बिउको प्रवर्धनका लागि करिब विभिन्न 153 स्थानीय तहका कृषकहरूलाई डिजिटल प्रविधि मार्फत उन्नत बिउमा अनुदान उपलब्ध गराउने गरी बजेट तथा कार्यक्रमको व्यवस्था मिलाइएको छ। सिँचाइ सुविधा विस्तार सम्बन्धमा मन्त्रालयबाट सङ्घीय आयोजना र सशर्त अनुदानमा साना प्रकृतिका सिँचाइ संरचना निर्माण तथा मर्मतका लागि सशर्त अनुदान मार्फत 156वटा स्थानीय तहमा करिब 16 करोड विनियोजन गरिएको छ। सङ्घीय निकायतर्फ साना सिँचाइ संरचना निर्माण तथा विस्तारका लागि 4 करोड 17 लाख रकमको बजेट व्यवस्थापन गरिएको छ। सम्माननीय सभामुख महोदय, माटो सुधार, प्राङ्गारिक जैविक कृषि मल प्रवर्धन सम्बन्धमा मान्य साजिदा सिद्दिकी, मान्य गीता गुरुङ, मान्य प्रकाश पाठक, मान्य शम्भु प्रसाद ढकालज्यूले गर्नुभएको प्रश्नको उत्तरतर्फ लाग्न चाहन्छु। रासायनिक मलको बढ्दो प्रयोगलाई निरुत्साहित गर्न तथा प्राङ्गारिक कृषिको प्रवर्धनका लागि सङ्घमा 35 करोड मैले अघि पनि भनिसकेँ र प्रदेशमा सशर्त अनुदान मार्फत 11 करोड 24 लाख बजेट प्रस्ताव गरिएको छ। र यसका साथै 250वटा स्थानीय तहमा माटो स्वास्थ्य सुधार कार्यक्रम, 39वटा स्थानीय तहमा हरियो मल प्रवर्धन कार्यक्रम र 35वटा स्थानीय तहमा प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। त्यसै गरेर कृषि बिमा, प्राकृतिक विपदबाट हुन सक्ने क्षति न्यूनीकरण सम्बन्धमा मान्य क्षितिज थेवे, मान्य प्रकाश पाठक र मान्य शम्भु प्रसाद ढकालज्यूले गर्नुभएको प्रश्नतिर जान चाहन्छु। आगामी आर्थिक वर्षमा करिब 1,50,000 कृषि बिमा लेख जारी गर्ने लक्ष्यसहित कृषि तथा पशुपन्छी बिमाका लागि रु 2 अर्ब 19 करोड रकम प्राप्त भएको प्रस्ताव गरिएको जानकारी गराउन चाहन्छु। र कृषि बिमा कार्यक्रमलाई सहज तथा प्रभावकारी बनाउन नयाँ नीतिगत प्रावधान अनुसार आगामी आर्थिक वर्षदेखि कृषि बिमा कार्यक्रम प्रादेशिक मन्त्रालयबाट कार्यान्वयन हुने गरी रु 1 अर्ब रकम प्रदेशमा सशर्त अनुदानमा पठाइएको छ। मान्य क्षितिज थेवेज्यूले अलैँची बिमाको सम्बन्धमा राख्नुभएको जिज्ञासामा का सम्बन्धमा अलैँची बालीमा समेत हाल बिमा लेखको व्यवस्था भएको र अलैँचीको बिमा गर्न सकिने जानकारी गराउँदछु। कृषि क्षेत्रमा मौसम तथा विपदजन्य कारणबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न जल तथा मौसम विज्ञान विभाग मार्फत अर्ली वार्निङ सिस्टमको व्यवस्था मिलाइएको छ। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषद र कृषि सूचना तथा प्रशिक्षण केन्द्र मार्फत मौसम तथा विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि पूर्व सूचना प्रवाहको कार्य अगाडि बढाइएको छ। सामान्य सभामुख महोदय, अब कृषि बजार पूर्वाधार निर्माण र न्यूनतम समर्थन मूल्यको कार्यान्वयनको सम्बन्धमा म माननीय सरस्वती लामा, माननीय क्षितिज थेवे, माननीय शम्भु प्रसाद ढकाल, माननीय प्रकाश पाठक, माननीय प्रेमबहादुर बयक र आकृति अवस्थी, माननीय कृष्ण हरि बुढाथोकीज्यूले गर्नुभएको प्रश्नतिर म लाग्न चाहन्छु। कृषि उपजको बजारीकरणमा का सहजताका लागि 28वटा स्थानीय तहहरूमा साना तथा मझौला प्रकृतिका बजार निर्माणका लागि सशर्त वित्तीय हस्तान्तरणमा बजेट प्रस्ताव गरिएको छ। साथै मन्त्रालयले स्थानीय उत्पादनको बजार सुनिश्चित गर्न हाट बजारहरूमा 50%, थोक बजारहरूमा कम्तीमा 10% स्टलहरू किसान समूह वा सहकारीका लागि छुट्याउनु पर्ने निर्णय गरी कार्यान्वयनका लागि पत्राचार गरिएको छ। कृषि उपजको भण्डारण तथा प्रशोधन पूर्वाधारको व्यवस्थाका लागि कृषि हाट बजार, कोल्ड च्याम्बर, कोल्ड स्टोर, प्रशोधन उद्योग, गोदाम घर लगायतका संरचनाका लागि विभिन्न स्थानीय तहहरूमा सशर्त वित्तीय हस्तान्तरण मार्फत बजेट विनियोजन गरिएको छ। कृषि बजारको राष्ट्रिय बजार सञ्जाल निर्माण र कृषकलाई बजार सूचना प्रणालीमा जोड्न एवं उचित मूल्य दिलाउन एग्रिकल्चर ई-मार्केट प्लेटफर्म विकास गर्न आवश्यक बजेट प्रस्ताव गरिएको छ। धान, गहुँ, चैते धान, उखु लगायतका बालीको न्यूनतम समर्थन मूल्य बाली लगाउनु पूर्व नै तोक्ने व्यवस्था गरिएको छ। सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा कृषि उपज खरिद गर्नका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी, निजी क्षेत्र र मन्त्रालय अन्तर्गतका आयोजनालाई निर्देशन दिएको छ। यसका साथै अन्य बालीहरूको समेत न्यूनतम समर्थन मूल्य तोक्नका लागि आवश्यक तयारी भइराखेको छ। सामान्य सभामुख महोदय, युवालाई रोजगारी दिने बजेटका विषयका सम्बन्धमा मान्य प्रकाश पाठक, मान्य गीता गुरुङ, मान्य क्षितिज थेबे, मान्य तहिर अली भाँडज्यूले गर्नुभएको प्रश्नतर्फ म लाग्न चाहन्छु। कृषि क्षेत्रमा युवालाई आकर्षित गर्न तथा विदेशबाट फर्केका युवालाई कृषि उद्यमी बनाउन मन्त्रालय अन्तर्गतको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम मार्फत कृषि तथा पशुपन्छी उद्यमशीलता कार्यक्रम मार्फत 1000 जना कृषि उद्यमीलाई सहयोग गर्नका लागि रु 40 करोड प्रस्ताव गरिएको छ। साथै व्यावसायिक फलफुल खेती, फलफुलको नर्सरी स्थापना र बगैँचा विस्तार गर्न चाहने युवा कृषकहरूका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। त्यसै गरेर जलवायु अनुकूलन कृषि प्रणालीको विकासका विषयका सम्बन्धमा मान्य आकृति अवस्थी, मान्य रेखा कुमारी यादव र मान्य अमृता विकज्यूले गर्नुभएको प्रश्नतर्फ लाग्न चाहन्छु। जलवायु अनुकूलित कृषि प्रणालीको विकास तथा अनुसन्धानका लागि नेपाल कृषि अनुसन्धान परिषदतर्फ कार्यक्रम समावेश गरिएको छ। यसका साथै उत्थानशील कृषि प्रणालीको प्रवर्धनका लागि 3वटा प्रदेशमा उच्च मूल्य कृषि वस्तु उत्थानशील आयोजना कार्यान्वयनमा ल्याइएको छ। यसका लागि 1 अर्ब 45 करोड बजेट विनियोजन गरिएको छ, बजेट प्रस्ताव गरिएको छ। त्यसै गरेर कृषि क्षेत्रको उत्पादन वृद्धि, व्यवसायीकरण र प्रवर्धनका सम्बन्धमा मान्य गीता गुरुङ, मान्य प्रकाश पाठक र मान्य हर्कराज राईज्यूले गर्नुभएको प्रश्नतर्फ म लाग्न चाहन्छु। आगामी आर्थिक वर्षमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 21वटा सुपर जोन र 206वटा जोनहरू मार्फत विशिष्ट उत्पादन क्षेत्र लक्षित उत्पादन र तथा उत्पादकत्व वृद्धि, आधुनिकीकरण एवं व्यवसायीकरणसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालनका लागि बजेटको व्यवस्था गरिएको छ। यस कार्यक्रमका लागि सशर्ततर्फको बजेट समेत गरी कुल 2 अर्ब 62 करोड रकम प्रस्ताव गरिएको छ। सुनसरी जिल्लामा समेत यस कार्यक्रम निरन्तरतामा रहेको जानकारी गराउन चाहन्छु। यसै गरी 150 भन्दा बढी स्थानीय तहहरूमा याक, चौरी, भेडा बाख्रा, गाई, भैँसी पालनका लागि सशर्त वित्तीय हस्तान्तरण मार्फत बजेटको व्यवस्था गरिएको छ। यसै गरी 51वटा स्थानीय तहमा राष्ट्रिय फल सुन्तला प्रवर्धन कार्यक्रम र 88वटा स्थानीय तहमा रैथाने बाली प्रवर्धन कार्यक्रम, 66वटा व्यावसायिक फलफुल खेती कार्यक्रम र विभिन्न बाली वस्तुका 239वटा नयाँ पकेट स्थापना कार्यक्रम सञ्चालनका लागि प्रस्ताव गरिएको छ। त्यसै गरेर यस मध्य पहाड र उच्च पहाडी क्षेत्रका 100वटा स्थानीय तहहरूमा करिब 1500 हेक्टरमा विभिन्न फलफुल बालीको नयाँ बगैँचा स्थापना गर्ने गरी बजेटको व्यवस्था गरिएको जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा अब मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको विषयमा मान्य निशा डाङ्गी, मान्य इन्दिरा राणा, माननीय यशोदा कुमारी बराल, माननीय आकृति अवस्थी, मान्य हर्कराज राई, मान्य सरस्वती लामा, मान्य विष्णुबहादुर खड्का, मान्य राजेन्द्र कुमार राईज्यूले गर्नुभएको प्रश्नतर्फ लाग्न चाहन्छु। मानव वन्यजन्तु द्वन्द्व रोकथाम, न्यूनीकरण र यसबाट पीडित समुदायलाई सक्दो राहत उपलब्ध गराउन वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 अनुसार हात्ती, गैँडा, बाघ, भालु, चितुवा, हिउँ चितुवा, मगरगोही, अजिङ्गर, बाँदर, बँदेल र नीलगाई जस्ता 16 प्रजातिबाट भएका विविध क्षतिहरूमा नेपाल सरकारले राहत रकम पीडित परिवारलाई उपलब्ध गराइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि छुट्टै मानव वन्यजन्तु सहअस्तित्व बजेट उपशीर्षक कायम गरी सोही दिशातर्फ लक्षित कार्यक्रमहरूको प्रवर्धन गरिएको छ। यसका लागि प्रत्यक्ष सरोकार राख्ने मानव वन्यजन्तु द्वन्द्व शीर्षकमा रु 41 करोड 11 लाख बजेट विनियोजन भई आएको बेहोरा निवेदन गर्न चाहन्छु। वन र राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र वासस्थान सुधार र आहार व्यवस्थापन, वैकल्पिक खेती प्रणाली, इको टुरिज्म र प्रवर्धन लगायतका कार्यक्रम मार्फत जनताको जीविकोपार्जनमा सुधारका लागि बजेटको प्रबन्ध गरिएको छ। चितुवा र बाघका कारण सिर्जित समस्याका समाधानका लागि गठित कार्यदलको प्रतिवेदन प्राप्त भएको छ र प्राप्त सुझाव अध्ययन गरी क्रमशः कार्यान्वयन गरिनेछ र मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन समिति गठन भई अध्ययन कार्य भइराखेको छ र प्रतिवेदन प्राप्त भएपछि मन्त्रालयका तर्फबाट तुरन्त कार्यान्वयनमा लागिने बेहोरा यसै सदन मार्फत विश्वास दिलाउन चाहन्छु। पूर्वीय क्षेत्रमा रहेका हात्तीका समस्याका सवालमा समाधानका लागि मान्यज्यूहरूसँगको निरन्तर समन्वय भइरहेको साथै स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारका तर्फबाट प्राप्त सुझावलाई मध्यनजर गर्दै शीघ्र रूपमा थप ठोस र दीर्घकालीन रूपमा प्रत्यक्ष अनुभूत हुने कार्य गरिनेछ। जडीबुटी क्षेत्र यार्सा गुम्बा लगायतका हिमाली जडीबुटीहरूको प्रवर्धनको विषय सम्बन्धमा मान्य आकृति अवस्थी र माननीय धनबहादुर बुढाज्यूले राख्नुभएको प्रश्नतर्फ जडीबुटी क्षेत्र यार्सा गुम्बा लगायतका हिमाली जडीबुटीहरूको प्रवर्धनका लागि यार्सा गुम्बा लगायतका जडीबुटीहरूको व्यवस्थित सङ्कलन र सङ्कलकको सुरक्षा र बिमा प्रशोधन केन्द्र निर्माण, सङ्कलकलाई उचित मूल्य र बजारसँग जोड्ने गरी मूल्य अभिवृद्धि श्रृङ्खलाको पहिचान तथा विकासका लागि आवश्यक पहल भइरहेको छ। आगामी आर्थिक वर्षका लागि जडीबुटी विकास कार्यक्रम अन्तर्गत रु 6 करोड 16 लाख बजेट विनियोजन भएको बेहोरा अनुरोध गर्दै स्थानीय सरकार, प्रदेश सरकार र सरकारवालाहरूसँग आवश्यक समन्वय भइराखेको जानकारी गराउन चाहन्छु। त्यसै गरेर कैलालीमा वन अतिक्रमण क्षेत्रमा हटाउने सिलसिलामा भएको घटनाको विषयका सम्बन्धमा मान्य बलावती शर्मा, मान्य अम्बिका देवी सङ्ग्रौला, मान्य खेमराज कोइराला, मान्य भरतबहादुर सुवार, मान्य हर्कराज राई र मान्य युवराज दुलालज्यूले सोध्नुभएको प्रश्नतर्फ सत्य तथ्य छानबिन गरी कानुन बमोजिम दोषी देखिएको दोषी उप कारबाहीका लागि सम्बन्धित निकायतर्फ प्रक्रिया सम्बन्धित निकाय मार्फत प्रक्रिया अगाडि बढाइएको छ। हाल छानबिनमा रहेको कर्मचारी र कार्यरत निकाय सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालयमा रहेको हुँदा प्रदेश वन निर्देशकको संयोजकत्वमा जाँचबुझ तथा छानबिन टोली गठन भएको जानकारी गराउन चाहन्छु। सार्वभौम जनता र पिपुल्स फर्स्ट मान्यतालाई आत्मसात गर्दै आगामी दिनमा कर्मचारीहरूलाई थप संवेदनशील बन्न र जनताको सेवकको रूपमा व्यवहार देखाउन र राज्यको सम्पत्तिको रक्षा गर्न निर्देशन दिएको छु। र चिया निर्यातमा देखिएको अवरोधको समाधानका सन्दर्भमा मान्य पार्वती विक र माननीय प्रकाश पाठकज्यूले गर्नुभएको प्रश्नतर्फ विगतमा जस्तै सहज रूपमा चिया निर्यात सहजीकरण गर्न चिया उद्योगीहरूका समस्या समाधानका लागि मन्त्रालयको गम्भीर भएर पहल गरिरहेको छ र यस विषयमा प्राविधिक तथा कूटनीतिक रूपमा आवश्यक पहल गरिएको र छलफल सकारात्मक दिशातिर गइराखेको जानकारी गराउन चाहन्छु। कृषि वन पर्यावरण मन्त्रालयको आगामी आर्थिक वर्ष 2083-84 को बजेटका सम्बन्धमा मान्य सदस्यज्यूहरूले दिनुभएको सल्लाह सुझावबाट मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुग्ने आशा राख्दै यहाँहरूप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु।
मान्य सदस्य हर्कराज राई।
म हाम्रो मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। यो अघि उहाँले उत्तर दिने क्रममा, उहाँको कुरा राख्ने क्रममा चाहिँ मन्त्रालयले होइन अरू सङ्घ संस्थाले बजेट बनाउँछन्, स्वायत्त हुन्छन् भन्ने हिसाबले उहाँले भन्नुभएको छ। अरू सङ्घ संस्थाले मन्त्रालयको बजेट कसरी बनाएको होला, मलाई अचम्म लागेको छ। र के अरे पेज नम्बर 16 र 17मा 55 र पेज नम्बर 23 र 24मा गरी 55 गरेर चाहिँ जम्मा 110वटा प्रोजेक्ट्स होइन, हुन त राम्रो हो सबैलाई दिँदाखेरि पारिएको छ, अरूलाई चाहिँ छैन। त्यसले गर्दाखेरि यो संस्कृति भन्ने बुझ्नका लागि मेरो एउटा सुझाव पनि छ, उहाँ चाहिँ पूर्वदेखि पश्चिमसम्म घुम्नुहोला अनि सबै कुरा थाहा हुन्छ, यो भन्न चाहन्छु। र उहाँले भनिदिनु पर्यो यो मन्त्रालयको बजेट चाहिँ सङ्घ संस्था कुन सङ्घ संस्थाले कहिलेदेखि बनाउँछ?
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, मैले धादिङको धार्मिक पर्यटकीय क्षेत्र जस्तै गणेश हिमाल, सिङ्ला अनि गणेश कुण्डहरू जस्ता पर्यटकीय स्थलहरूको लागि बजेट छुट्याइएको छ कि छैन? अनि त्यसपछि अर्को एउटा कुरा चाहिँ के भने नेपाली ध्वजवाहक नेपाल वायुसेवा निगम रुग्ण अवस्थामा रहेको छ। सुधारको लागि दीर्घकालीन व्यावसायिक योजना र व्यवस्थापनको लागि बजेटमा ठोस कार्यक्रम के छ? नेपाल वायुसेवा निगम भनेको राष्ट्रकै स्वाभिमान र गौरवको विषय हो। अर्को एउटा चाहिँ नुवाकोट दुप्चेश्वर वडा नम्बर 2 मा रहेको विक्रम सम्वत 1836 मा निर्माण भएको गुम्बाको लागि बजेट विनियोजन भएको छ कि छैन? यो गुम्बा चाहिँ 2072 सालको भूकम्पले चाहिँ पूर्ण रूपले क्षतिग्रस्त छ। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न समय दिन्छु।
सम्मान्य सभामुख महोदय, म प्रश्नोत्तरको क्रममा उठेका जिज्ञासाहरूमा केन्द्रित भएर केही कुरा राख्न गएको छु। मान्य हर्क राईज्यूले उठाउनु भएको प्रश्नहरूको आशय मैले बुझेँ। मान्यज्यूको पार्टीको नाम नै श्रम संस्कृति पार्टी, संस्कृति भन्ने शब्द त्यहाँ प्रेमपूर्वक अटाएको छ बिचमा। हाम्रो पोखरामा एउटा बडो मिठो, यो प्रसङ्गवश नभए पनि जोड्न मन लाग्यो हजुरको नामसँग आएको हुनाले। पोखरा चाहिँ अरू सहरभन्दा अलि सफा छ, हजुरलाई याद होला। त्यो किन छ भन्दाखेरि त्यहाँ हाम्रो एउटा संस्कृति छ जसलाई हामी झारा जाने भन्छौँ। नेपालभरि धेरै ठाउँमा झारा जाने परम्परा छ। गुरुङ समुदायको बाहुल्य भएको कारणले हामी हप्ताको दुईचोटि जुनसुकै टोलकोले पनि सफा गर्ने चलन छ, त्यो एउटा संस्कृति छ। त्योसँग जोडेको मात्रै यो असान्दर्भिक कुरा जोड्न मन लागेर। हजुरले भने जस्तो सङ्घ संस्था भन्नाले त्यो हाम्रो के भन्छ त्यस्तो सङ्घ संस्था चाहिँ होइन, बौद्ध दर्शन तथा गुम्बा विकास समिति हो। त्यो हाम्रो मन्त्रालय मातहत नै हुन्छ र त्यस्तै जस्तो पशुपति क्षेत्र विकास समिति भने जस्तै अथवा लुम्बिनी कोष भने जस्तै अथवा लुम्बिनीको कोष भने जस्तै अथवा बृहत्तर जनकपुरको भने जस्तै यो मन्त्रालय मातहत रहेर पनि आफ्नो एउटा स्वायत्ततापूर्ण उहाँहरूले बजेट बनाउने एउटा अभ्यास रहिआएको छ र उहाँहरूले बजेट विनियोजनमा मन्त्रालय र मन्त्रीले हस्तक्षेप नगर्ने एक प्रकारको परम्परा रहिआएको छ। त्यो भएको भन्न खोजेको हो मैले। त हाम्रो मन्त्रालय मातहतकै चाहिँ उहाँहरू एउटा निकायहरू एजेन्सीहरू भएको म निवेदन गर्न चाहन्छु। र नेपालमा भगवान् बुद्धको एउटा जन्मस्थान है, नेपालमा धेरै प्रकारका चाहिँ धार्मिक अभ्यासहरू छन्। अघि मैले निवेदन गरेको थिएँ विदेह दर्शनको कुरा। राजा जनकलाई हामी विदेह भन्छौँ, जानकीलाई हामी वैदेही माता भन्छौँ होइन। उहाँले बियोन्ड the body अर्थात् शरीरातीत दर्शनको एउटा प्रादुर्भाव गर्नुभएको ठाउँ छ, त्यो मिथिला चाहिँ छ। त्यस्तै गरेर किराँतहरूको आफ्नै एउटा दर्शन मन्दुम छ, त्यो प्रचलनमा छ होइन। जुम्लामा अलग प्रकारको खस संस्कृतिको प्रादुर्भाव भएको ठाउँ छ। मगरहरूको, गुरुङहरूको त्यस्तै गरेर थारूहरूको, विभिन्न आदिवासीहरूको आफ्नै प्रकारको जीवन दर्शन र एक प्रकारको धर्म परम्परा रहिआएको छ। उहाँहरूको प्राचीनतम एउटा महत्त्वलाई दृष्टिगत गरेर सबै धर्मावलम्बीहरूलाई यसरी विशेष प्रकारको कोषहरूमा आबद्ध गरेर विकास गर्न सके राम्रो हुन्थ्यो। त्यो हामीले बजेटमा अहिले नै बनाइहाल्ने अवस्था रहेन। अभ्यासमा चाहिँ बौद्ध दर्शनसँग सम्बन्धित छ, एउटा बौद्ध दर्शन तथा गुम्बा विकास समिति रहिआएको हुनाले 2041 सालदेखि त अस्तित्वमा रहिआएको छ र अहिले चाहिँ त्यसलाई समायोजित गराउने दुईवटा निकायमा मैले निवेदन गरेँ, त्यो कारणले हुन पुगेको हो। र तथापि हामीले अघि मैले निवेदनै गरिसकेँ, हामीले धार्मिक पर्यटनसँग जोडेर, धार्मिक सांस्कृतिक पर्यटनसँग जोडेर कोशी प्रदेशमा पनि त्यहाँको विभिन्न नाचहरू हैन, त्यो गीती समुदाय छ, त्यहाँको गीतहरू, नृत्यहरू र त्यहाँको अब फाल्गुन नन्द जस्तो एउटा धार्मिक पुरुष, एउटा बुद्ध पुरुष जन्मिएको ठाउँ र उहाँको एउटा महत्त्व छ हैन, योगमायाको आफ्नो महत्त्व छ त्यो क्षेत्रभित्र रहेको। त्यहाँ विशिष्ट प्रकारका आध्यात्मिक व्यक्तित्वहरू जन्म भएको, अभ्यास भइरहेको स्थान भएको हुनाले त्यसको लागि पनि हामीले यो कामहरू गरिरहेका छौँ र त्यसको लागि हामीले जुन अघि मैले तीनवटा शीर्षकका बजेटहरू मार्फत बजेट विनियोजन हुने म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर माननीय सरस्वती लामाजीले उठाउनु भएको विषय छ, अब नुवाकोटको निश्चित कुनै प्रकारको गुम्बा भनेर मैले दिमागमा सबै गुम्बाहरूको नाम कण्ठै त हुँदैन, गुम्बा विकास समितिले फेरि त्यसको कामहरू गर्छ र पुरातत्व विभागले 72 सालको भूकम्पपछि क्षतिग्रस्त भएका धेरै गुम्बाहरू नेपालमा छन्। हजुर हेर्नुहोस् है, म त अब डोल्पाको होइन, मनाङको, मुस्ताङको प्राचीन गुम्बाहरूमा पुगेर आएको छु, धेरै ठाउँ डुलेको छु, म डुलुवा मान्छे पनि हो। र त्यो लगभग कति त अब हजुरको भगवान् बुद्ध जन्मिनु भएकै भन्दा पनि पुरानो वन परम्परा हजुरलाई थाहा छ होला, त्यो करिबन 5000 वर्ष पुरानो परम्परा रहिआएको छ होइन। त्यो त्यति पुराना गुम्बाहरू पनि छन्। त्यस्तो त्यो गुम्बाहरूको प्राचीनतम गुम्बाहरूको चाहिँ निर्माणको लागि पुरातत्व विभागले नै काम गरिरहन्छ। त्यो कारणले कण्ठै चाहिँ मलाई नहुन सक्छ दुम्चेश्वर गुम्बाको, म त्यसलाई हेर्नेछु अवश्य पनि। र त्यहाँ अब हजुरहरूको चासोलाई र सम्बोधन गर्न सकिने प्रकारको सांस्कृतिक क्षेत्रमा छुट्याइएको, धार्मिक क्षेत्रमा छुट्याएको, विकाससँग छुट्याइएको बजेटबाट विनियोजन गर्न गरी म त्यसलाई सम्बोधन गर्ने प्रयासमा गर्नेछु। त्यस्तै गरेर सिमला, धादिङको सिमला लगायतका क्षेत्रहरूको विकासको लागि पनि पर्यटन विकास पूर्वाधार अन्तर्गत राखिएको बजेट अन्तर्गत सम्बोधन हुने म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र उहाँले अर्को उठाउनु भएको बडो सुन्दर विषय छ नेपाल वायुसेवा निगमको विषयमा। त्यो बजेटले सम्बोधन गर्ने विषय चाहिँ होइन, त्यो निगम हो, उहाँहरूले आफ्नो आफ्नै तरिकाले गर्नुहुन्छ, हामीले एउटा नियमन अनुगमन चाहिँ गर्छौँ। तर हामीले चुनावभन्दा अगाडि पनि, चुनावभन्दा पछाडि पनि र सरकार गठन भएपछि पनि र सरकारको नीति तथा कार्यक्रममा पनि सम्बोधन गरेको विषय चाहिँ के हो भन्दा नेपाल वायुसेवा निगमको सुदृढीकरण अब गर्नुपर्छ। त्यसलाई जुनसुकै मोडलमा होइन, अब एउटा नेसनल ध्वजावाहक, राष्ट्रिय ध्वजावाहकको दुर्गति हुँदै गइरहेको छ। 65 चाहिँ अर्बभन्दा बढीको ऋण छ, वर्षैपछि 2 अर्बभन्दा बढीको ऋण थपेको थपै छ र एकदम दुरावस्थामा गइरहेको छ। जहाजहरू ग्राउन्डेड हुने क्रम जारी छ र व्यतिथिको एउटा भङ्गालो छ। त्यो सबै चिजबाट पार पाउने हामीले एउटा रणनीतिक रूपमा कामहरू गरिरहेका छौँ र यसलाई कुन मोडलमा लैजाँदा उपयुक्त हुन्छ, पिपिपी मोडलमा लैजाँदा उपयुक्त हुन्छ कि अरू कुनै मोडलमा लैजाँदा उपयुक्त हुन्छ कि भनेर हामीले राष्ट्रिय बहसमा लैजाने र उपयुक्त मोडललाई अपनाएर राष्ट्रिय ध्वजावाहकको पुनर्ताजगी गर्ने, पुनर्जीवन दिने र त्यसबाट मात्रै पर्यटनको एउटा दिगो विकासको सम्भावना हुनसक्छ। राष्ट्रिय ध्वजावाहक नै कमजोर भएर पखेटा चाहिँ घाइते भएको एउटा चराबाट हामीले लामो उडानको अपेक्षा गर्न सक्दैनौँ। त्यस्तै अवस्थामा राष्ट्रिय ध्वजावाहक रहेको छ। त्यसको उन्नतिको लागि, प्रगतिको लागि र त्यसको एउटा आमूल संरचनागत सुधारको लागि चाहिँ हामी नीतिगत सुधार नै गर्ने र त्यसलाई निजी क्षेत्रको सहभागितासहित त्यसलाई उकास्ने खाले एउटा मोडलमा हामी जाने प्रयासहरू गरिरहेको बेहोरा निवेदन गर्छु र बिदा हुन्छु। जय होस्।
मान्य सदस्यहरू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्ष 2083-84 को नेपाल सरकारद्वारा प्रस्तुत मन्त्रालयगत विनियोजन शीर्षकमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको तर्फबाट पेश भएका कार्यक्रम उप माननीयज्यूहरूबाट समग्र स्वास्थ्य क्षेत्र प्रणालीगत सुधारका लागि राख्नुभएको रचनात्मक सुझाव, पृष्ठपोषण र शुभेच्छाका लागि हार्दिक आभार व्यक्त गर्दछु। केही दिन अगाडि हामी 79औं विश्व स्वास्थ्य सङ्गठनको महासभा मुलुकलाई लाभ हुने विभिन्न सत्रहरूमा सहभागी भई हाम्रो मुलुकको स्वास्थ्य क्षेत्रको आवश्यकता र साधन स्रोत सम्पन्न मुलुकले कम स्रोत भएका मुलुकलाई मानवीय सहायता स्वरूप उपलब्ध गराउनुपर्ने प्राविधिक सहयोगका सम्बन्धमा विषयहरूमा उठान गरेका छौँ। समग्र स्वास्थ्य क्षेत्र सुधारबाट नै सुसम्पन्न समाज र राष्ट्र निर्माण गर्न सकिने बेहोरा अनुरोध गर्न चाहन्छु। नवयुवा आन्दोलनको जगबाट नवनिर्वाचित सरकार सुशासन, जवाबदेहिता र पारदर्शिता मूल सिद्धान्तमा आधारित हुनुका साथै सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखिएकोमा सरकारप्रति हृदयदेखि नै आभार व्यक्त गर्दछु। संविधानले स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकका रूपमा स्थापना गरेको छ। स्वास्थ्य सम्बन्धी हक कार्यान्वयनमा यस सरकार र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय प्रतिबद्ध छ। नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने स्वास्थ्य व्यवस्था मिलाइएको छ भने विशेषज्ञ स्वास्थ्य सेवा स्वास्थ्य बिमा मार्फत प्रदान गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। विश्व स्वास्थ्य सङ्गठन WHOले कुल राष्ट्रियको बजेटको 10% स्वास्थ्य क्षेत्रमा विनियोजन हुनुपर्ने भने तापनि यो अनुपातमा विनियोजन गर्न नसकेकै छौँ हामी। आगामी आर्थिक वर्षमा करिब 4.8% बजेट विनियोजन भएको छ। मन्त्रालयलाई प्राप्त कुल बजेटमध्ये करिब 6% प्रदेश र 36% स्थानीय तहमा अनुदानका रूपमा हस्तान्तरण गरिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको आगामी आर्थिक बजेटको वर्षको बजेट तथा वार्षिक विकास कार्यक्रम सम्बन्धमा आफ्नो जिज्ञासा र सुझाव राख्ने माननीयहरूबाट प्राप्त प्रश्नहरूको विषयगत समूहकृत सार संक्षिप्त जवाफ म गरिमामय सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। माननीय सदस्यहरूले अस्पतालहरूमा रेबिज विरुद्ध खोपको अभावको विषयमा सवाल उठाउनु भएकोमा थप स्पष्ट गर्न चाहन्छु। चालु आर्थिक वर्षमा दुई पटकसम्म टेन्डर रद्द भई तेस्रो पटक टेन्डर मार्फत आपूर्ति हुन लागेको केही ढिला भएको छ। कानुन बमोजिम प्रक्रिया र अवधि पुरा हुने बित्तिकै आपूर्ति सहज हुनेछ। हाल देशभर 14,474 भाइल रेबिज भ्याक्सिन मौजुदा रहेको छ। खोपको आवश्यकता अनुसार ध्यानमा राखी सङ्घीय अस्पताल तथा प्रदेश अस्पतालमा आपूर्ति व्यवस्थापन केन्द्र मार्फत खोप खरिद एवं वितरणको व्यवस्था मिलाइएको छ। साथै तत्काल अभावपूर्ति गर्न निम्ति विश्व स्वास्थ्य सङ्गठन WHOबाट एक हप्ताभित्र आपूर्ति हुने गरी झन्डै 4500 भाइल रेबिज भ्याक्सिन सहायताको रूपमा प्राप्त हुने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। केही दिनपछि केन्द्र स्तरको खरिद सम्पन्न पश्चात भ्याक्सिनको आपूर्ति पूर्ण रूपमा सहज हुने र आगामी दिनमा यस्ता नियमित रूपमा आवश्यक पर्ने भ्याक्सिनको अभाव हुन नदिनलाई बहुवर्षीय खरिद प्रक्रिया अगाडि बढाउने योजना रहेको जानकारी गराउन चाहन्छु। त्यसैगरी क्यान्सर उपचारको प्रयोग हुने औषधिहरूको अभावको बारेमा सम्बन्धमा उठाउनु भएको महत्त्वपूर्ण सवालप्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। यस विषयलाई सरकारले प्राथमिकतामा राखिएको छ। औषधि ऐन 2075 को दफा 26 बमोजिम नेपाल सरकारबाट हालसम्म जम्मा 117 प्रकारको औषधिहरूको अधिकतम खुद्रा मूल्य निर्धारण गरिएको छ, जस अन्तर्गत क्यान्सर उपचारमा प्रयोग हुने कार्बोप्लाटिन, सिस्प्लाटिन र अक्जिप्लाटिन लगायतका आवश्यक औषधिहरू समेत समावेश छन्। विगत एक दशकभन्दा बढी समयदेखि यी औषधिहरूको मूल्य समायोजन नभएको अवस्था र हाल विश्वव्यापी आपूर्ति श्रृङ्खलामा आएको अवरोधका कारण बजारमा देखिएको केही औषधिहरूको अभावप्रति मन्त्रालय एकदमै गम्भीर छ। यस समस्याको दीर्घकालीन समाधान गर्दै औषधिको सहज आपूर्ति सुनिश्चित गर्न मूल्य समायोजन स्वचालित प्रणाली अटोमेटिक प्राइसिङ सिस्टम निर्माण गर्न एक हप्ताभित्र औषधि परामर्श परिषदको बैठकबाट अगाडि बढाउने बेहोरा अवगत गराउन चाहन्छु। हाल विश्व बजारमा कच्चा पदार्थको मूल्य वृद्धि, अन्तर्राष्ट्रिय द्वन्द्व तथा आपूर्ति श्रृङ्खलामा देखिएको अवरोधका कारण उल्लेखित औषधिको आयात तथा आपूर्तिमा देखिएको अवरोध व्यवस्था गर्न औषधि व्यवस्थापन विभाग मार्फत आयातकर्ता, उत्पादन तथा अस्पतालबाट दैनिक मौजुदा विवरण सङ्कलन गर्ने व्यवस्था गरिएको छ भने बिरामीहरूको आवश्यकता औषधि सहज रूपमा प्राप्त गर्नका लागि समन्वय व्यवस्थाको निमित्त सम्पर्क व्यक्ति तोकिएको जानकारी गराउन चाहन्छु।
क्यान्सर उपचारको औषधिको बारेमा नियमित उपलब्ध सुनिश्चित गर्न क्यान्सर रोगीहरूको उपचार सहजता ल्याउन उद्देश्यले हाल 11 स्वास्थ्य संस्थामा उक्त औषधिहरू उपलब्ध रहेकोले बिरामीहरूको पुर्जीसहित उक्त 11 स्वास्थ्य संस्थामा सम्पर्क व्यक्तिसँग समन्वय गरी औषधि प्राप्त गर्न व्यवस्था मिलाइएको छ। साथै क्यान्सर बिरामीहरूलाई आवश्यक औषधिको नियमित उपलब्ध सुनिश्चित गर्न तथा सामान्य दीर्घकालीन समाधानको लागि मन्त्रालयले सरोकारवालासँग समन्वय गरी आवश्यक पहल अगाडि बढाइरहेको जानकारी यस सदन मार्फत जानकारी गराउन चाहन्छु। केही माननीयज्यूहरूले आधारभूत स्वास्थ्य सेवा सञ्चालन सम्बन्धी प्रश्न गर्नुभएको देशभर झन्डै 657 स्थानीय तहका आधारभूत अस्पतालहरू निर्माण गर्ने लक्ष्य रहेको, जसमध्ये 109 स्थानीय तहका आधारभूत अस्पतालहरू निर्माण सम्पन्न भइसकेको र 336 स्थानमा निर्माण भइरहेको र बाँकी स्थानीय तहमा वैज्ञानिक नक्साङ्करण साइन्टिफिक म्यापिङ गरी रणनीतिक स्थानहरूमा निर्माण गर्ने लक्ष्य लिएको छ। निर्माण सम्पन्न भएका आधारभूत अस्पतालहरूको स्वास्थ्य सेवा सञ्चालन गर्नु तिनै तहको सरकारको साझा जिम्मेवारी हो। यसका लागि सङ्घीय मन्त्रालयबाट मापदण्ड र कार्यविधि तयार गरिनुको साथै वर्षेनी सञ्चालन खर्च समेत उपलब्ध गराइएको छ। यसका अतिरिक्त प्रदेश तथा स्थानीय तहबाट समेत उत्तिकै लगानी गर्नु अपरिहार्य रहेको छ। संविधानमा आधारभूत स्वास्थ्य सेवा स्थानीय तहको एकल अधिकारको सूचीमा पर्ने विषय हो, तर स्थानीय तहबाट डायलिसिस, आइसियु लगायत विशिष्टकृत सेवा माग भइरहेको देखिन्छ। आधारभूत अस्पतालहरूमा विशेषज्ञ सेवा हाल सम्भव छैन। तसर्थ आधारभूत स्वास्थ्य सेवा पूर्ण रूपमा प्रवाह गरे पश्चात मात्र अन्य सेवा क्रमशः विस्तार गर्नतर्फ अगाडि बढ्नुपर्छ। माननीयज्यूहरूले जलन सम्बन्धित विषयवस्तु पनि उठाउनु गम्भीरतापूर्ण मन्त्रालयले लिएको छ। यसमा प्रदान गर्नुभएको सुझाव र प्रश्नहरूलाई धन्यवाद दिन चाहन्छु। जलन उपचार सेवा मन्त्रालयको प्राथमिकतामा रहेको छ। हाल 14वटा सङ्घीय अस्पतालहरूमा जलन उपचार युनिटहरूको व्यवस्था गरिएको छ। यसको लागि झन्डै 50 जना स्वास्थ्यकर्मीहरूलाई तालिम प्रदान गरिएको छ। यसबाहेक प्रदेश स्तरीय अस्पतालहरूमा यस्ता युनिट स्थापना गर्नु परिपत्र पनि गरिसकेका छौँ र 16 जना प्रदेश स्तरीय स्वास्थ्यकर्मीहरूलाई हालै तालिम पनि प्रदान गरिएको छ। सङ्घीय अस्पतालहरूमा जलन उपचारका लागि बजेट पनि विनियोजन गरिएका छन्। यसका अतिरिक्त आगामी आर्थिक वर्षमा जलन कोष स्थापना एवं सञ्चालनको लागि 20 करोड विनियोजन भएको छ। यसबाट निशुल्क जलन उपचारका लागि ठूलो सहयोग मिल्नेछ। यसका साथै जलन पीडितको सघन उपचारका लागि किर्तिपुर बर्न अस्पतालका लागि झन्डै 2 करोड बजेट विनियोजन गर्नुका साथै वीर अस्पतालमा पनि समेत बजेट व्यवस्था गरिएको छ। त्यसैगरी जलन सम्बन्धी विधेयक पनि आगामी आर्थिक वर्षमा सम्मानित सदनको टेबलमा मन्त्रालयले तीव्रतापूर्ण काम अगाडि बढाएको छ। केही माननीयज्यूहरूले दुर्गम जिल्लामा स्वास्थ्य सेवा प्रवाहका लागि प्रश्न गर्नुभएको छ। यसका लागि मन्त्रालयले आगामी आर्थिक वर्षमा दुर्गम जिल्लामा टेलिमेडिसिन मार्फत विज्ञ सेवा पुर्याउन आवश्यक बजेट व्यवस्था गरेको छ। प्रविधि मैत्री स्वास्थ्य सेवा विभिन्न सफ्टवेयर र एप्लिकेसनको उपयोग गरी स्वास्थ्य सेवा प्रवाह गरिनेछ। छात्रवृत्ति अध्ययन गर्ने स्वास्थ्यकर्मीहरूको 2 वर्ष अनिवार्य रूपमा दुर्गम जिल्लामा कार्यक्रम गर्नुपर्ने, काम गर्नुपर्ने प्रावधान अनुरूप विभिन्न दुर्गम जिल्लामा खटाउने विषय प्राथमिकताका साथ लागू गरिएको छ। हाल देशभर छात्रवृत्ति कार्यतर्फ करिब 2000 चिकित्सक तथा स्वास्थ्यकर्मीहरू परिचालित छन्। यसका अतिरिक्त दुर्गम स्थानहरूमा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालनका बजेट व्यवस्थापन समेत गरिएको छ। हरेक प्रदेशमा एक एकवटा मानव विकास सूचाङ्कन कम भएका स्थानीय तहहरूमा आधारभूत अस्पताल निर्माण गर्ने कार्यक्रम पनि रहेको छ। त्यसैगरी पहिलो पटक देशका मुख्य पर्यटकीय स्थलहरूलाई लक्षित गरी ती क्षेत्रका रहेका 10 स्थानीय तहहरूमा हाई एल्टिट्युड सिकनेसको प्रभावकारी व्यवस्थापनका लागि कार्यक्रम तथा बजेट व्यवस्थापन गरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातृ शिशु भवन एमसीएच बिल्डिङ निर्माण सम्बन्धमा विषय उठाउनु भएको छ। यस विषयमा उक्त भवन सञ्चालनका लागि चालु आर्थिक वर्ष बजेट रहेको र आगामी आर्थिक वर्षमा समेत बजेट विनियोजन गरिएको छ। हालै बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा नगर अस्पताल निर्माण एवं सञ्चालनका लागि धरान उपनगरपालिकालाई उपलब्ध गराउन नेपाल सरकार मन्त्री परिषदबाट निर्णय समेत भई प्रक्रिया अगाडि बढाइएको छ। यसबाट प्रतिष्ठानमा समन्वय स्वास्थ्य समस्या भएको बिरामीहरूलाई चाप कम हुनेछ। हाल अस्पतालमा भिड व्यवस्थापन, सरसफाइदेखि विशिष्टकृत सेवासम्म सुधारोन्मुख रहेको छ।
केही माननीयज्यूहरूले सर्पदंशको उपचार प्रयोग हुने एन्टी स्नेक भेनमका सम्बन्धमा पनि कुरा उठाउनु भएको छ। सर्पदंशको उपचारको लागि जिल्ला तह र सोभन्दा माथिका उपचारहरू अस्पतालहरूमा सुचारू रहेको छ। त्यसका लागि आवश्यक पर्ने एन्टी स्नेक भेनम सबै उपचार केन्द्रहरूमा पर्याप्त रहेको छ, कुनै किसिमको अभाव रहेको छैन। यसका अतिरिक्त विभिन्न 103 स्थानमा सर्पदंश उपचार केन्द्रहरू रहेका छन्, जसले गर्दा दुर्गम स्थानमा रहेका नागरिकहरूले तत्काल सेवा पाउने व्यवस्था मिलाइएको छ। माननीयज्यूहरूले मध्य प्रदेशमा मृगौला उपचार केन्द्र निर्माण सम्बन्धमा उठाउनु भएको मध्य प्रदेशमा मृगौला उपचार केन्द्र स्थापना गर्ने बजेट तथा कार्यक्रम रहेको जानकारी गराउँछु। यसका लागि आगामी आर्थिक वर्षमा जग्गा प्राप्ति, डिपिआर र इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्ने कार्य सम्पन्न गरिनेछ। यसैगरी आगामी आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा राष्ट्रिय न्युरो साइन्स उपचार केन्द्र स्थापनाका लागि जग्गा प्राप्ति, डिपिआर र वातावरणीय परीक्षण सम्पन्न गरिनेछ। साथै आगामी आर्थिक वर्षमा मध्य प्रदेशमा ट्रमा सेन्टर स्थापनाका लागि जग्गा प्राप्ति, डिपिआर र वातावरणीय परीक्षण सम्पन्न गरिनेछ। केही माननीयज्यूहरूले स्वास्थ्य सेवामा प्रस्ताव गरिएको 3% स्वास्थ्य समानता करको बारेमा प्रश्न उठाउनु भएको छ। मूलत राज्य कोषको जिम्मेवारी अर्थ मन्त्रालयको रहेको हुन्छ। हाल प्रस्ताव गरिएको समानता करले आम नागरिकलाई थप व्यवहार दिन्छ, तर गरिब असहायका लागि विभिन्न सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम मन्त्रालयद्वारा निशुल्क सञ्चालन भइरहेको छ। त्यसैले यो वर्गलाई थप व्यवहार पर्ने छैन। स्वास्थ्य मन्त्रीकै हैसियतले स्वास्थ्य समता नाममा उठाइएको करबाट प्राप्त रकम स्वास्थ्य क्षेत्रमै खर्चिनुपर्ने मेरो स्पष्ट धारणा हो। माननीयज्यूहरूले मानसिक स्वास्थ्य र मनोवैज्ञानिक परामर्श जस्तो अत्यन्तै संवेदनशील एवं गम्भीर विषय गरिमामय सदनमा उठाउन गरिदिनु भएकोमा म मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्मानित सर्वोच्च अदालतबाट मानसिक स्वास्थ्य सेवा सम्बन्धमा भएको आदेश समेत तत्काल कार्यान्वयन गर्न सामाजिक स्वास्थ्य शाखालाई सुदृढ बनाउन मानसिक स्वास्थ्य नीति तर्जुमा गृह कार्य सुरु गरिएको छ। साथै 753 स्थानीय तहहरूमा मानसिक स्वास्थ्य सम्बन्धित कार्यक्रम सञ्चालनको लागि बजेट विनियोजन गरिएको छ। यसका अतिरिक्त किशोर किशोरीमा देखिने मानसिक स्वास्थ्य समस्यालाई न्यूनीकरण गर्नलाई कान्तिबाल अस्पताल र मानसिक अस्पताल पाटन मार्फत लक्षित उपचारात्मक तथा जनचेतनामूलक कार्यक्रमहरू निरन्तर सञ्चालन भइरहेको छ। त्यसैगरी मानसिक अस्पताल पाटन मार्फत 24 घण्टा निशुल्क उपलब्ध हुने गरी आत्महत्या रोकथाम हेल्पलाइन 1166 सञ्चालन ल्याइएको छ। आगामी दिनमा सबै जिल्ला स्तरीय अस्पतालहरूमा क्रमशः मानसिक रोग विशेषज्ञ व्यवस्थापन गरी यस राष्ट्रिय हेल्पलाइनको सेवालाई थप विस्तार गर्ने कार्यक्रम रहेको छ। यसका साथै लैङ्गिक हिंसा परेका व्यक्तिहरूलाई एकै स्थानबाट एकीकृत सेवा प्रदान गर्न मन्त्रालयले देशका सबै 77वटै जिल्लामा 97वटा अस्पतालहरूमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र one stop crisis management centre विस्तार गरेको छ। यी केन्द्रहरू मार्फत प्रभावितहरूका लागि मनोसामाजिक परामर्श सेवासहित आवश्यक उपचार, चिकित्सा, कानुन, मेडिको लिगल सेवा र अन्य आकस्मिक सेवाहरू उपलब्ध गराइने आएको छ। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरूले स्वास्थ्य बिमा सम्बन्ध उठाउनु भएको महत्त्वपूर्ण सवाल र सुझावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वास्थ्य बिमा कार्यक्रम स्वास्थ्य वित्त प्रणालीको एक प्रमुख आधार हो। स्वास्थ्य व्यक्तिको योगदानबाट बिरामीको र सक्षम नागरिकहरूको योगदानबाट विपन्न वर्गको उपचार खर्च व्यवस्थापन गर्दै स्वास्थ्यमा हुने व्यक्तिगत खर्च आउट अफ पकेट एक्सपेन्डिचर कम गर्नु नै स्वास्थ्य बिमाको मुख्य उद्देश्य हो। म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, स्वास्थ्य बिमा अन्य बिमा जस्तो फाइदाजनक चाहिँ पक्कै पनि होइन। यो सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हो। हामीले स्वास्थ्य बिमालाई फाइदामा जानुपर्छ भन्ने मानसिकता पक्कै पनि राख्नु हुँदैन, किनकि यसमा भएको खर्च खर्च मात्र होइन, यो कार्यक्रम सरकारले लगानी पनि हो। यो सरकारको स्वास्थ्य संस्थालाई सबलीकरण गर्ने एउटा माध्यम पनि हो। सरकारले स्वास्थ्य बिमालाई उच्च प्राथमिकतामा राखेको छ। विगत वर्ष 7.5 अर्ब विनियोजन हुने गरेको चालु आर्थिक वर्षमा 10 अर्ब विनियोजन भएको थियो भने आगामी आर्थिक वर्षमा 15 अर्ब विनियोजन भएको छ। विगत वर्षदेखि नै भुक्तानी हुन बाँकी रहेको स्वास्थ्य बिमा को दाबी रकमको गरी चालु आर्थिक वर्षमा रु 16 अर्ब 60 करोड 97 लाख 36 हजार सम्बन्धित सेवा प्रदान अस्पतालहरूलाई भुक्तानी भइसकेको छ भने बाँकी दाबी भुक्तानी गर्न आवश्यक पर्ने बजेट व्यवस्थापनका लागि अर्थ मन्त्रालयसँग हामी कन्भे गर्दैछौँ। हाल स्वास्थ्य बिमाको मुख्य समस्या सङ्गठित क्षेत्र अनिवार्य रूपमा आबद्ध नहुनु नै हो। म एउटा प्रश्न गर्न चाहन्छु, यहाँ हामी मध्ये कतिजना माननीयज्यूहरूले स्वास्थ्य बिमा गर्नुभएको छ? यो प्रश्न मलाई पनि आउँछ होला। मलाई सोध्नु पर्यो भने मैले चाहिँ स्वास्थ्य बिमा गरेको छु, मैले मात्र होइन, मेरो परिवारहरू सबैले गर्नुभएको छ। यसका अतिरिक्त अन्य समस्याहरू बिमाको समग्र व्यवस्थापन प्रभावकारी नहुनु, बिरामी व्यक्तिहरू मात्र धेरैजसो बिमित हुनु, नागरिकहरूमा बिमाको सुविधा होल बडी चेकअप जस्ता अनावश्यक जाँच र सुविधा लिई बिमा बापत रकम खपत हुने मानसिकता पनि हो। त्यसै गरी राज्यका तर्फबाट पनि स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कोष जस्ता प्रिमियम सङ्कलन गर्ने कार्यक्रमहरू समान्तर हिसाबले सञ्चालन हुनु पनि हो। हाम्रो मन्त्रालयले अल्पकालीन बिमा सुधार उपायहरू, सुविधा थैली परिमार्जन, निजी स्वास्थ्य संस्थाहरूमा नियमित बिमा सेवा स्थगन, प्रभावकारी अनुगमन, प्रविधि व्यवस्थापन लगायतका उपायहरू अवलम्बन गरेको छ भने अर्कोतिर दीर्घकालीन उपायहरू स्वास्थ्य बिमा ऐन संशोधन, आधारभूत स्वास्थ्य सेवालाई बिमाबाट अलग गर्ने, सबै सङ्गठित क्षेत्रहरू अनिवार्य स्वास्थ्य बिमा गर्ने, सामाजिक स्वास्थ्य सुरक्षा कोष अन्तर्गतका स्वास्थ्य बिमालाई साबिकको स्वास्थ्य बिमामा समाहित गर्ने लगायतका विषयहरूमा पैरवी गर्दै आएको छ। यसका लागि सबै माननीयज्यूहरूको ध्यान आकर्षण एवं सहयोगको अपेक्षा राखेको छु। सम्माननीय सभामुख महोदय, नयाँ सरकारले नयाँ सोचका साथै अगाडि सारेको नीति तथा कार्यक्रम, बजेट वक्तव्य र सुधारका कार्यसूचीहरू आधारमा मन्त्रालयले आगामी आर्थिक वर्षको वार्षिक कार्यक्रम तय गरेको छ। विगतका वर्षहरूमा भन्दा आगामी आर्थिक वर्ष बजेट कार्यक्रम मन्त्रालयको लागि ऐतिहासिक र समृद्धि जगको रूपमा रहेको छ। आगामी वर्षको वार्षिक कार्यक्रममा आफैमा विगतमा उठाइएका तर सम्पन्न गर्न नसकिएका नीतिगत व्यवस्थापन जस्तै Food and Drug Administration, Center for Disease Control स्थापनादेखि अस्पताल सेवा सुधार, सुशासन एवं पारदर्शिता सम्पन्न क्रियाकलापहरू समावेश गरिएको छ। तर सबैको साथ र सहयोग नभएमा विनियोजित कार्यक्रमहरू सम्पन्न हुन कठिन हुन्छ। एउटा उदाहरण दिन चाहन्छु। अहिले नसर्ने रोग, मानसिक स्वास्थ्य समस्या र सडकमा हुने दुर्घटना भार सबैभन्दा उच्च रहेको छन्। बुझ्नुपर्ने कुरा के छ भने यस्ता समस्याहरू 80% भन्दा बढी कारक तत्त्व स्वास्थ्य क्षेत्रभन्दा बाहिरको तत्त्वहरू हो। चाहे त्यो वातावरणीय प्रदूषण होस्, चाहे त्यो खेतबारीमा युज हुने विषादी प्रयोग नै होस्, चाहे त्यो प्रतिजैविक प्रतिरोध नै किन नहोस्, सबै कारक तत्त्वहरू स्वास्थ्य क्षेत्रहरूभन्दा बाहिर नै पर्दछ। तसर्थ स्वास्थ्य क्षेत्रमा उपलब्धि हासिल गर्न स्वास्थ्य क्षेत्र मात्र सरोकारवाला अन्य संस्थाहरूले पनि एकम निकायहरूले उत्तिकै लगानी र प्रतिबद्धता जनाउनु अपरिहार्य छ। यसका लागि सबै माननीयज्यूहरूको ध्यान आकर्षण गराउनुको साथै सबैबाट सहयोगको पनि अपेक्षा गरेको छु। धन्यवाद।
मान्य मन्त्री बस्नुहोस्। मान्य सदस्य, म प्रक्रियामा जाँदैछु, बस्नुहोस्। म दिन्छु, समय दिन्छु, मान्य सदस्यलाई समय दिन्छु। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आआफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य हर्कराज राई। मान्य सदस्य आफ्नै आसनबाट।
धन्यवाद सभामुख महोदय। मैले युवा तथा रोजगार मन्त्रीज्यूलाई प्रश्न गर्न चाहेको कुरा चाहिँ जस्तै यो रोजगारीको बारेमा खास ठोस बजेटमा कार्यक्रम छैन। त्यसको लागि चाहिँ अब हामीले नीति लिएको छौँ मात्रै भनेर भएन, बजेट पनि विनियोजन गर्नुपर्छ भन्ने सल्लाह पनि दिन चाहन्छु। र म माननीयलाई चाहिँ नेपाल सरकारलाई नै पनि एउटा आइडिया, अब हुन त आइडिया दिनु सजिलो छ, काम गर्न गाह्रो। हामीले यो श्रम तथा